आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनले रूपन्देहीको माहौल पनि गरमाएको छ। रूपन्देहीको सबै निर्वाचन क्षेत्रमा जस्तै रूपन्देही 5मा झण्डै 3 दशकदेखि उम्मेद्वार रहँदै आएका नेपाली कंग्रेसका भरत कुमार शाह, नेकपा एमालेका खिमलाल भट्टराई, नेकपाका मोहम्मद वकिल मुसलमान, राष्ट्रिय स्वतन्त्र पार्टीका तौफिक अहमद खान, जनमत पार्टीका ओमप्रकाश यादव सहित 27 उम्मेद्वार चुनावी मैदानमा छन्। झण्डै एक दशकपछि एक्लाएक्लै प्रतिस्पर्धा हुन लागेको यो क्षेत्रमा चुनावी घम्साघम्सी हुने देखिन्छ। यो क्षेत्रमा अहिलेसम्म कुनै पनि पार्टीले आफ्ना लागि ग्रीन जोन देख्न सकेका छैनन्। विगतमा यहाँ निरन्तर एउटै उम्मेद्वारले जितेको अवस्था पनि छैन। मिश्रित जातजाति, तराई मूल र पहाडी समुदायको बसोबास रहेको यो क्षेत्रमा यसपटक मुख्यतः कंग्रेस, एमाले र रासपा बीच नै कडा टक्कर हुने सहजै आंकलन गर्न सकिन्छ। मतदातालाई आफ्नो पक्षमा पार्न आक्रामक प्रचार गरे पनि पराजयको डर सबै उम्मेद्वारमा देखिन्छ। रासपाले लुम्बिनीलाई केन्द्रमा राखेर विकासको योजना अघि बढाउँदा अन्य दलले पनि उस्तै एजेन्डा बनाएका छन्। 2056देखि चुनावमा उठ्दै आएका कंग्रेसका शाह अहिले छैटौं पटक मैदानमा छन्। उनी सार्वजनिक लेखा समितिका पूर्व सभापति तथा 2056मा अर्थ राज्य मन्त्री समेत भएका नेता हुन्। एमालेका भट्टराई अघिल्लो निर्वाचनमा पार्टीले टिकट वितरणमा गरेको त्रुटिले उम्मेद्वार बन्न नपाएका नेता हुन्। उनी यसअघि राष्ट्रसभा सदस्य भइसकेका छन्। रासपाका खान फोहोर मैला व्यवस्थापन र वातावरण संरक्षणका लागि अभियन्ताका रूपमा चिनिन्छन्। जनमत पार्टीका ओमप्रकाश यादव 2064को पहिलो संविधान सभा निर्वाचनमा तत्कालीन मधेसी जनअधिकार फोरमबाट रूपन्देही 2बाट निर्वाचित भएका नेता हुन्। नेकपाका मुसलमान पूर्व मन्त्री हुन्। घर दैलोमा व्यस्त कंग्रेस उम्मेद्वार शाहले परिवर्तित कंग्रेसले मुलुक सम्हाल्ने बताउँदै मत मागिरहेका छन्। एमालेका भट्टराई क्षेत्र विकासमा पार्टी र आफूले विगतमा गरेका काम स्मरण गर्न आग्रह गरिरहेका छन्।
नेतृत्व परिवर्तन भए, केन्द्रीय कुराहरू भयो होइन। अब देशको विकासको लागि सबै अन्य अब विधायिकाको काम भयो। अब हाम्रो काम त मेन त विधायिका हो, संविधान निर्माण गर्ने र कानुनहरू बनाउने हो। त्यसको लागि पनि हाम्रो स्पष्ट धारणा छ। भिजन 10 भनेर तपाईँहरूले हेरिसक्नुभयो होला।
यो दुईटै कुरा, सहयोग पनि र उहाँहरूको जीवनमा रूपान्तरणको कुरा पनि र सेवा पनि, यो कुरा हामीले गर्नुपर्ने हुन्छ। त्यस हिसाबले तीनवटा कुरामा विकास, जनसेवा र जनताको जीवनमा रूपान्तरण, यो तीनटा एजेन्डालाई चाहिँ मैले अगाडि सारेको छु।
यो क्षेत्रबाट 2079मा एमालेका वासुदेव घिमिरेले कंग्रेसका शाहलाई हराउँदै विजयी भएका थिए। घिमिरे अहिले रूपन्देही 3बाट उम्मेद्वार छन्। 2074 र 2070मा यो क्षेत्रबाट कंग्रेसका भरत कुमार शाहले जितेका थिए। 2064 यहाँबाट एमालेका नेता रामनाथ ढकाल विजयी भएका थिए। 2056मा भने शाहले सांसद जितेर राज्यमन्त्री भएका थिए। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीको भैरवाबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेको रिपोर्ट।